धन्यवाद ओमजी, बडो राम्रो तरिकाले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र आजको दुईवटा महत्त्वपूर्ण कार्यक्रमहरू, एउटा त हाम्रो प्रदीप्त दियालो वार्षिक मुखपत्र यसको विमोचन र दोस्रो चाहिँ हाम्रो मुकुन्द सरको एकल रचना वाचन कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। र यी दुईवटा मुख्य कार्यक्रमका श्रद्धेय अध्यक्ष एवं राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुमका अध्यक्षज्यू, जिल्ला शाखा रुकुमका सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू, रुक्मिली वाङ्मय अधिष्ठानका सचिवज्यू लगायत साहित्यप्रेमी विद्यार्थी भाइबहिनीहरू, सर्वप्रथम म यहाँहरूले मलाई नै यी दुईवटा कार्यक्रमको मुख्य अतिथि बन्ने जुन सौभाग्य दिनुभयो, यसका लागि म हृदयदेखि नै चाहिँ धन्यवाद दिन चाहन्छु। कार्यक्रम 1 बजेदेखि हामीले सुरु गरेका थियौँ, 4 बज्दैछ र हामी अब यहाँ पनि अलिकति पातलो हुँदै गइरहेका छौँ, चिसो पनि बढिरहेको छ। र यस अवस्थामा आजको कार्यक्रम जुन प्रदीप्त दियालो पहिलो कार्यक्रम, यो राप्ती साहित्य परिषद रुकुम जिल्ला शाखाको यो चाहिँ एउटा मुखपत्र जुन वार्षिक रूपमा चाहिँ प्रकाशित हुने गर्दछ, यसपटक चाहिँ मैले पनि विमोचनमा भाग लिने मौका पाएँ। यो मेरो लागि एकदम अहोभाग्य हो। र त्यसमा जुन सामग्रीहरू प्रकाशित छन्, असाध्यै पठनीय चाहिँ सङ्ग्रहणीय र पठनीय सामग्रीहरू चाहिँ रहेछन् मेरो विचारमा। र यसमा धेरै महत्त्वपूर्ण रचनाहरू चाहिँ त्यहाँ प्रकाशित छन्। सबै प्रकारका विधाहरूलाई चाहिँ समेट्ने प्रयास गरिएको छ। सकेसम्म त्यहाँ सबै किसिमले अब यहाँ प्रयास चाहिँ गरिएको छ, राम्रो गर्ने भन्ने प्रयास चाहिँ गरिएको छ। यो पत्रिका प्रकाशन भन्ने कुरा गर्ने कुरा चाहिँ निकै यो गाह्रो कुरा छ जस्तो मलाई लाग्छ। मैले पनि कर्मचारी मिलन केन्द्र रुकुममा हुँदाखेरि चारवटा पत्रिकाहरू, सिस्नी भन्ने पत्रिकाको चारवटा अङ्क चाहिँ मेरो प्रधान सम्पादकत्वमा निकालेको थिएँ। त्यति बेला 53 देखि लाग्छ मलाई, 53, 54, 55, 56तिर चारवटा अङ्क चाहिँ हामीले चाहिँ निकालेका थियौँ। र यो असाध्यै चाहिँ कस्तो भने, सरले भने जस्तै शुद्धाशुद्धि कस्तो हुन्छ भने, जस्तो भात खाँदाखेरि हामीलाई चाहिँ ढुङ्गा लाग्छ नि, शुद्धाशुद्धिमा चाहिँ अशुद्ध भयो भने त्यो चाहिँ एकदम ढुङ्गा लाग्छ कि, दाँतमा ढुङ्गा लागे जस्तै चाहिँ हामीलाई अनुभूति हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ एकदमै मसिनो ढङ्गले हेर्नुपर्छ। जतिपटक हेरे पनि त्यो गल्ती फेरि पत्ता लगाउन बहुत गाह्रो हुन्छ, गल्ती पत्ता लगाउन बहुत गाह्रो हुन्छ। तर पछि छापिसकेपछि फेरि देखिन्छ, पहिले देखिन्न, हामी सयौँ पटक हेर्छौँ तर पछि चाहिँ त फेरि झल्ल देखिन्छ, फेरि त्यही देखिन्छ। यो चाहिँ असाध्यै गाह्रो चाहिँ कुरा छ। जस्तो अस्ति भर्खरै पनि अब रुकुमको साहित्यको चाहिँ सन्दर्भमा कुरा गर्दाखेरि यसको बारेमा लामो कुराहरू चाहिँ भइसकेको छ अगाडि पनि। र हामीले रुकुमको साहित्यलाई यहाँ मात्रै सीमित नगरेर यो राप्ती साहित्य परिषद हाम्रो राप्ती अञ्चलभरिको हो, तर हाम्रो रुकुमकै सन्दर्भमा चाहिँ विशिष्ट एउटा चाहिँ संस्था खोलौँ भनेर हामीले चाहिँ रुक्मिली वाङ्मय अधिष्ठान भनेर काठमाडौँमा बसेर चाहिँ हामीले खोल्यौँ। हाम्रो सरहरू बसेर काठमाडौँमा जिल्ला प्रशासन दर्ता गर्न हामीलाई चाहिँ हामीले प्रतिष्ठान भनेको त्यहाँ प्रतिष्ठान भनेर लेख्नै दिएन। यस यति चाहिँ उ गरियो, हामीले बहस गऱ्यौँ होइन र, गरियो। तर हामीले चाहिँ अलि बढिया तरिकाले अधिष्ठान भनेर लेख्यौँ। घुमाइ फिराइ अधिष्ठान र प्रतिष्ठान एउटै हो, तर हामीले त्यो चाहिँ त्यसरी चाहिँ दर्ता गऱ्यौँ र यो अहिले काठमाडौँमा दर्ता भएको छ। र हामी रुकुमको साहित्यिक उन्नयनका लागि हामीले यसलाई चाहिँ आफ्नोपन त्यहाँ चाहिँ दिन खोजिरहेका छौँ। यद्यपि अब राप्ती साहित्य परिषद अब रुकुमको साहित्यिक विकासका लागि चाहिँ निकै ठुलो योगदान दिएको छ। अब यसलाई हामीले उ गर्न त मिल्दैन, तैपनि हाम्रो आफ्नै पहिचान फेरि त्यहाँबाट पनि गर्नुपर्छ। फेरि काठमाडौँमा भइरहेकालाई पनि समेट्ने उद्देश्यले कमसेकम हामी त्यहाँ भेटौँ भनेर, भेटौँ, यस्तो खालको कार्यक्रमहरू चाहिँ सम्पादन गरौँ भनेर हामीले चाहिँ यो रुक्मिली साहित्य अधिष्ठान हामीले खोल्यौँ र राम्रो कार्यक्रमहरू हामीले दुई तिनवटा कार्यक्रमहरू हामीले सम्पन्न गऱ्यौँ। र एउटा पत्रिका पनि चाहिँ हामी चाहिँ मुखपत्र पहिलो अङ्क निक्ल्यो, दोस्रो अङ्क चाहिँ निर्माणाधीन नै छ। अब सरहरूले पनि त्यसमा चाहिँ गर्नुहुनेछ। अब अघि हाम्रो सरले भन्नुभयो, यो वास्तवमा अब यसलाई कसरी चलाउने भन्ने हामीलाई चाहिँ आर्थिक समस्या चाहिँ छ, मुख्य जटिल। यसलाई कसरी चलाउने, हामी चाहिँ अब त्यस्तो पुगी परी आउने कोही पनि छैनौँ। अब यसमा चाहिँ लागिरहेका छौँ, कति हामीले मात्रै त्यसमा चाहिँ आर्थिक गर्ने व्यवहार बेहोर्ने। अब यसमा अलिकति हाम्रो स्थानीय तहहरूले, जुन अहिलेको सरकारहरूले, तहभन्दा पनि सरकारहरूले यसमा चाहिँ अलिकति महत्त्व दिनुपर्ने जस्तो मलाई लाग्छ। अरू खेलकुदमा, नाचगानमा, अब खेलकुदमा 5-5 लाखका पुरस्कारहरू चाहिँ भएका कुराहरू अब हामीले सुन्न पाइरहेछौँ। ठुलो चाहिँ जमघटदेखि लिएर खर्चिलो चाहिँ गराइरहेछ। हाम्रो त यति खर्चिलो पनि हुँदैन। अनि अब यसको स्रोत जुटाउनलाई चाहिँ अब यो स्थानीय सरकार चाहिँ हामीप्रति त्यति, भनौँ न, यो साहित्यप्रति त्यति चाहिँ उदार भएको चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि अलिकति हामीले के गरौँ भन्दाखेरि उहाँहरूलाई चाहिँ पनि जमघट बनाएर अथवा त्यहीँ पुगेर पनि अब साहित्यप्रति अलिकति हामीले चाहिँ कुनै स्रोतको व्यवस्था चाहिँ गर्ने, किनभने यो पनि एउटा चाहिँ पक्ष हो, समाज विकासको एउटा पक्ष हो। खालि बाटो मात्रै खन्ने, अरू मात्रै गरेर मात्रै हुँदैन विकास। साहित्यको विकास भनेको चाहिँ सिर्जनाको विकास हो। सिर्जनाको विकास भनेको चाहिँ समाजमा चाहिँ सिर्जना हुने व्यक्ति जहिले पनि के हुन्छ भन्दाखेरि एकदमै चाहिँ शान्त प्रिय हुन्छ र समाजलाई एक प्रकारको चाहिँ उसमा चाहिँ डोर्याइरहेको हुन्छ, शान्तिप्रिय बाटोमा डोर्याइरहेको हुन्छ। अब यस्तो चाहिँ उत्पादन गर्ने क्षेत्रलाई चाहिँ हामीले अलिकति बढाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ सबै रुकुम जिल्लाका सबै पालिकाहरूमा गएर हामीले अलिकति बजेट निर्माण हुने अवसरमा हामी एकपल्ट लागौँ। म पनि अब यसपटक म यतै छु र म पनि लाग्छु र यो केही कार्यक्रम गरेर चाहिँ त्यहाँ गरौँ। र अर्को कुरा, अब हामीले चाहिँ धेरै रचनाहरू अहिले पछिल्लो समयमा जस्तो रुक्मिली साहित्यमाला जुन सुरु गऱ्यौँ, त्यसमा धेरै रचनाहरू हामीले चाहिँ अब त्यहाँ पाठ गरेको, प्रस्तुत गरेको हामीले गराइरहेछौँ। तर ती हामीसँग चाहिँ छैनन्। ती रचनाहरू हामीसँग सङ्कलित छैनन्। ती रचनाहरू सायद अब सङ्कलन गर्न पाएको भए त्यो एउटा इतिहास बन्थ्यो। कसले पाठ गर्यो, कसले चाहिँ उ गर्यो, त्यो हाम्रो अलिकति पहिलेदेखि नै अलिक कमजोरी भयो जस्तो लाग्छ। सुरुदेखि नै ती रचनाहरूलाई हामीले सङ्कलन गर्नु पर्थ्यो। ती चाहिँ राखेको भए ती त केही वर्षपछि तिनी त एकदमै यति राम्रा चाहिँ हुन्थे, तिनी हाम्रो लागि एउटा चाहिँ स्रोत हुन्थ्यो। हामीलाई कुनै रचना चाहिँ बाहिर खोज्न जानु पनि पर्दैन थियो, हामीसँगै हुन्थ्यो। एकल रचना वाचन व्यक्तिसँग हुँदैछ। यद्यपि त्यो त उहाँहरूसँग छ अहिले, उहाँहरूलाई चाहिँ हामीले दिनु पर्यो, हामीलाई चाहियो भनेपछि उहाँ दिन सक्नुहोला। हो, त्यसले गर्दाखेरि यी रचनाहरू चाहिँ हामीले सङ्कलन गर्नुपर्छ। र भोलि चाहिँ यस्तो पत्रिकाहरू निकाल्नलाई हामीलाई रचनाको कुनै अभाव हुँदैन। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ एक किसिमले हामीले अगाडि बढाउँ। अब आजको चाहिँ सन्दर्भमा हाम्रो अब मुकुन्द सरले असाध्यै राम्रो चाहिँ एउटा प्रस्तुति चाहिँ गर्नुभयो, एकल रचना वाचन। उहाँको योगदान चाहिँ धेरै राम्रो छ। योगदान उहाँले पुरस्कारहरू पनि स्थापना गर्नुभएको छ स्कुलहरूमा, साहित्यिक क्षेत्र यहाँ पनि गर्नुभएको छ। र म उहाँलाई चाहिँ हार्दिक सम्मान गर्न चाहन्छु। र उहाँले जुन एउटा प्रस्तुत गर्नु, उहाँको चाहिँ सबै विधामा चाहिँ कलम चलेको चाहिँ हामी पाउँछौँ। एकदम राम्रो यथार्थ कुराहरू र प्रगतिवादी कुराहरू चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ। एउटा जीवनलाई छोएर चाहिँ उहाँले चाहिँ गर्नुहुन्छ, किनभने यही माटोमा हुर्केर यही माटोमा चाहिँ भएका समस्याहरू, पीडाहरूलाई उहाँको उसमा चाहिँ हामी देख्न पाउँछौँ, सुन्न पाउँछौँ, हेर्न पाउँछौँ। र उहाँको चाहिँ यो विधामा अथवा यो क्षेत्रमा उत्तरोत्तर प्रगति होस् भन्ने पनि म कामना गर्न चाहन्छु। र उहाँले सङ्कलन गरेको कुरालाई भोलि यत्तिकै सीमित नराखेर, पाण्डुलिपिका रूपमा मात्रै सीमित नराखेर यसलाई चाहिँ छापामा पनि ल्याएर एक किसिमको चाहिँ त्यो चाहिँ निर्माण गर्नुहुनेछ। अब पक्कै पनि उहाँको त्यो विचार त होला, तैपनि अब हाम्रो तर्फबाट पनि कामना चाहिँ छ, उहाँले चाहिँ यो प्रकाशन चाहिँ गर्नुहुनेछ भन्ने लाग्छ। र अब हरि सरले पनि असाध्यै राम्रो चाहिँ यहाँ समीक्षाहरू प्रस्तुत गर्नुभयो, किताबको सन्दर्भमा समालोचनाहरू दिनुभयो। वास्तवमा उहाँहरू दुईजना चाहिँ रुकुम जिल्लामा जुन आएर, अन्य जिल्लाबाट रुकुम जिल्लामा आएर एउटा चाहिँ सेवा गरिराख्नु भएको छ। यहाँको चाहिँ साहित्यिक क्षेत्रलाई भनौँ अथवा नेपाली विषय चाहिँ हामी अब हेलाको रूपमा चाहिँ हामी हेर्छौँ, तर होइन, नेपाली विषय त सबभन्दा महत्त्वपूर्ण विषय हो। त्यति ध्यान चाहिँ हामीले दिँदैनौँ। नेपाली विषय भनेको असाध्यै चाहिँ महत्त्वपूर्ण विषय, यसको शुद्धाशुद्धिको कुराहरूदेखि लिएर, यसको चाहिँ रचनाको कुराहरूदेखि लिएर, यसमा चाहिँ असाध्यै राम्रो चाहिँ उहाँहरूको दुईजनाको चाहिँ असाध्यै योगदान चाहिँ दिएको छ, दिनुभएको छ। र पहिले पहिले पनि हाम्रो विश्वनाथ ज्ञवाली सरले पनि राम्रो चाहिँ योगदान चाहिँ दिनुभएको छ। उहाँलाई पनि यहाँको साहित्यिक क्षेत्रमा उहाँले पनि राम्रो योगदान गर्नुभएको छ। हुन त आशुकवि हाम्रो थलवीर केसी आशुकवि हुनुहुन्थ्यो। उहाँका एक दुईवटा उहरू चाहिँ मैले सुन्ने मौका पाएको थिएँ। त्यस्तादेखि लिएर मणिराम गौतम यस्ता आशुकवि पनि रुकुम जिल्लामा चाहिँ साहित्यकारहरू चाहिँ जन्मिनु भएको छ। उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, गर्दै जानुपर्छ। हामीले चाहिँ काठमाडौँमा हाम्रो उसलाई प्रेम प्रकाश मल्लज्यूलाई पनि हामीले चाहिँ सम्मान गऱ्यौँ मृत्युपरान्त। त्यसपछि हामीले निर शाहलाई, किनभने रुकुम जिल्लाकै भएको हुनाले निर शाहलाई पनि हामीले सम्मान गऱ्यौँ त्यहाँ। अरू हामीले विश्वनाथ ज्ञवालीलाई पनि गऱ्यौँ होइन, गऱ्यौँ। यस्तै गरेर आफ्नो प्रतिभालाई पनि अलिकति सम्मान गर्ने वातावरण चाहिँ मिलाउनुपर्छ हामीले। बेला बेलामा उहाँहरूको चाहिँ जुन लेखनको योगदान हो, त्यसलाई चाहिँ कदर गर्न चाहिँ जान्नुपर्छ भन्ने लाग्छ। अब धेरै लामो कुरा भन्दा पनि अब करिब करिब समय चाहिँ अब घर्किसकेको छ। अलि भनौँ न, यसलाई कार्यक्रमलाई चाहिँ अझै अब अलि बढी हामीले कसरी गर्न सक्छौँ, जम्मा गर्न सक्छौँ धेरै ऊहरूलाई, यसमा चाहिँ अरूलाई पनि अब निमन्त्रणा गरेर अलिकति भनौँ न यहाँको कर्मचारी वर्गहरूलाई, यहाँको कार्यालय प्रमुख वर्गहरूलाई, यहाँको राजनीतिक नेतृत्वहरूलाई, यहाँको स्थानीय सरकारका प्रमुखहरूलाई पनि सबैलाई जम्मा गरेर हामीले चाहिँ यहाँ यस्ता खालका कार्यक्रमहरूलाई अलि बढाउने प्रयास चाहिँ गरौँ। यद्यपि हामीलाई खर्चको समस्या छ, खर्चमा चाहिँ हामी सकेसम्म तातो पानी खुवाएर पनि हामीले चाहिँ कार्यक्रम गर्न सक्छौँ। मेरो साहित्यमाला सुरु गर्दाखेरिको उद्देश्य त्यही थियो कि तातो पानी खुवाएर पनि गर्ने, बिना पैसा खर्च कार्यक्रम भइरहेको थियो। र केही दिन अगाडि हामीले एउटा जाजरकोटको टिमलाई यहाँ आउनुभएको थियो। उहाँहरूसँग हामीले एउटा भेटघाट, साहित्यिक भेटघाट गर्ने चाहिँ अवसर चाहिँ पाएका थियौँ। र उहाँहरूको राजेश्वर कार्की सहितको टिम यहाँ चाहिँ आएको थियो। उहाँ पनि एउटा साहित्यकार हुनुहुँदो रहेछ। अर्को शाह, के शाह भन्नुहुन्थ्यो? खम्बुजङ शाह र अर्को लेख्ने एउटा मोहन शाह कि त्यस्तै के हो? हजुर? जे होस्, एकजना शाहजी हुनुहुन्थ्यो। उहाँहरूको टिम वैशाखमा चाहिँ यहाँ एउटा राष्ट्रिय कार्यक्रम जस्तै लिएर आउने, राष्ट्रिय साहित्यिक कार्यक्रम चाहिँ लिएर आउने चाहिँ कुरा गर्नुभएको छ। त्यो हाम्रो लागि खुसीको कुरा हो। त्यसको स्रोत जुटाउनुको लागि पनि हामीले अलिकति मेहनत गर्नुपर्ने छ। त्यसले गर्दाखेरि अब अलिकति हामी चाहिँ झुरमुराउँ, फेरि फेरि एकपटक झुरमुराउँ, होइन, सबैलाई चाहिँ जम्मा पारौँ। यहाँ चाहिँ जोगाउनु भएको छ, बचाउनु भएको छ एकदम। हाम्रो मनलाल सर भयो, अनि गिरी प्रसाद सरहरू भयो, उहाँहरूले चाहिँ अब मुकुन्द सर भयो, एकबहादुर मामा असाध्यै उहाँले चाहिँ एकदमै छुने, मन छुने लेख्नुहुन्छ कि। म किनभने सानैदेखि चाहिँ, म बच्चैदेखि उहाँको र मेरो चाहिँ सङ्गत भएको, होइन। उहाँले लेख्नुहुन्थ्यो पहिले, अनि लेखिसकेपछि "भानिज, यहाँ आउनुहोस्, म तपाईँलाई सुनाउँछु" भन्नुहुन्थ्यो, मलाई सुनाउनुहुन्थ्यो उहाँले। हो कि होइन मामा? अनि उहाँले चाहिँ पहिले लेख मलाई उहाँले सुनाउनुहुन्थ्यो, कथाहरू, नाटकहरू लेख्नुहुन्थ्यो उहाँले, साना साना लघु नाटकहरू। अनि मलाई "भानिज, आउनुहोस्, म तपाईँलाई सुनाउँछु, यहाँ लेखेँ" भन्नुहुन्थ्यो। तर उहाँको लेखन चाहिँ अहिले पनि भइरहेछ। एकदम खुसी लाग्छ। यति कुराहरू राख्दै म आफ्नो भनाइ चाहिँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।